गाइजहरू, आज चाहिँ हामी पाल्पा जाने दिन, अब रेडी हुँदैछौँ अनि गाडी बोलाएको छौँ अनि त्यसपछि लाग्दैछौँ पाल्पातिर। फ्यामिली हेरे त, ल यता छ सुयोग, उता मामी रेडी हुँदैछन्। इजी खोलिन्छ यो। ल आज सुयोग कहाँ जाने हो?
हेर्नु भएन त्यो।
हुँ?
पाल्पा।
पाल्पा जाने हो? ए, को को जाने हो?
हजुर भाइ, मम्मीमा।
ल है, भ्लगमा नआउने रे, सामान लिएर रेडी। हाम्रो गाडी आइसक्यो, अब लाग्दैछौँ हामी पाल्पातिर। ओहो सुया, के के बोकेको यस्तो दर हो त सामान। ल उहीँ जान पर्ने भयो, गाडी आएन यतातिर। आजको दिन चाहिँ रमाइलो हो, रमाइलो। हिजो कस्तो थियो होस्, आज चाहिँ हल्का घाम लागेर रमाइलो। आज घर जाने भएर घाम लाग्यो रे।
घाम लागेछ उता पनि, त्यतै घाम लागेछ होला।
हो र? माइक भयो। अगाडिको हो, सुयोग दादा हो। हामी चौडाबाट अगाडि आइसक्यौँ, अब लाग्दैछौँ पाल्पातिर।
बस पकड्ने, बस।
हुँ?
बस।
यता अगाडि बस्नु भएको छ सुयोग दादा।
मामा, बस पकड्ने?
होइन, यसमा जाने क्या।
के पकडाउन?
हेर्दा हेर्दै हामी बुटवलको हस्पिटल लाइन पनि आइपुग्यौँ। यता देख्न सक्नुहुन्छ एम्बुलेन्स र यहाँ अगाडि निर्माण कार्य पनि चालु र भइरहेको रहेछ है त। यहाँ अगाडि देखेको राउन्ड बोर्डबाट हामी सिधा अगाडि लाग्यो भने पाल्पा पुगिन्छ भने यता देखिएको यो बाटो पश्चिम जाने बाटो हो। दाङ, तुलसीपुर, नेपालगञ्ज पश्चिम जाने बाटो यो देखिएको हो। र हामी जाने चाहिँ यो बाटो सिद्धार्थ राजमार्ग। माथि जाउँला। ल यो चाहिँ पाल्पा बस लाग्ने ठाउँ है, यतातिर छैन क्या। गाडी
अँ, त्यही हो, यतातिर त छैन नि।
यो अगाडि देखिएको चाहिँ पाल्पा छिर्ने गेट र यता हामी देख्न सक्छौँ सिद्ध बाबा, बुटवलमा रहेको सिद्ध बाबा धाम। र हामी गेटबाट इन्ट्री भइसक्यौँ। अब हामी पाल्पा जिल्लामा प्रवेश गऱ्यौँ है त। यो तल देखिएको चाहिँ हामीले तिनाउ नदी हो। तिनाउ नदीको तिरैतिर हुँदै हामी लाग्दैछौँ। हामी पाल्पा जिल्लाको सिद्ध बाबा नजिक आइसक्यौँ। अगाडि देख्न सक्नुहुनेछ सिद्ध बाबा र हाम्रो यो टनेल पनि, सिद्ध बाबाजीको टनेल पनि यहीँबाट खोलेको हो। अगाडि हेर न सुरु।
यो त टनल हो।
यहाँभित्र हो, त्यो टनेल हो।
केही देखेको थिएँ मैले।
यस्तो बनाउने उद्देश्य रहेछ क्या, अगाडि छ है।
देखियो मलाई।
टनेल ल।
के बनाउन चाहन्छ?
टनेल यहाँ बन्दैछ।
होइन, यो माटो। अर्को पनि आयो। अर्को पनि आयो।
अगाडि यात्राकै क्रममा हामीले यहाँ अर्को टनेल पनि देखिसकेका छौँ। ल हेर्न सक्नुहुन्छ, टनेलको काम हुँदैछ। हामीले पछाडि देखिएको टनेलको आउट चाहिँ यहाँबाट हुने रहेछ। अगाडि देख्न सक्नुहुनेछ भित्तामा चाहिँ कामहरू भइरहेको छ, किनकि यो पहाडमा पहिरो जान्छ नि त धेरै, त्यही भएर त्यो पहिरोको रोकथामको लागि यो कामहरू भइरहेको हो। फाइनली हामी जोमसामा आइपुग्यौँ। देख्न सक्नुहुन्छ घरहरू र अगाडि यहाँ पुल पनि रहेको छ। हामी यात्राकै क्रममा छौँ र अहिले हामी आइसकेका छौँ केराबारी भन्ने ठाउँमा। यहाँ देख्न सक्नुहुन्छ होटलहरू। हामी यति बेला आइसकेका छौँ जोरदारा भन्ने ठाउँमा। यो ठाउँमा बटुक पकौडा चुकाउने एकदम फेमस रहेको छ, एकदम मिठो पनि पाइन्छ। यात्राकै क्रममा हामीले यो सानो सानो टहराहरू देख्न सक्छौँ, जसमा नास्ता खाना एकदम राम्रो राम्रो बटुक पकौडा सबै पाइन्छ। र अगाडि देखिएको पुल हो, यसलाई हामी गौडेको पुल भन्छौँ। र अगाडि टहराहरू पनि देखिएको छ।
ल, यो चाहिँ गौडे पुल। हामी यात्राको क्रममै छौँ। अहिले हामी चाहिँ गौडेको पुल आयौँ। अब यहाँ चाहिँ हल्का नास्ता लिन्छौँ अनि त्यसपछि फेरि लाग्छौँ अगाडितर्फ। यहाँबाट नै अझै हामीलाई लाग्छ टाइम, आधा घन्टाभन्दा अलिक धेरै लाग्ला बर्तुङ आउन। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म है त।
हामी यति बेला आइपुग्यौँ, यो ठाउँलाई भन्छ तल्लो डुम्रे। यहाँ देख्न सक्नुहुन्छ। एकैछिनको गाडी यात्रापछि फेरि हामी आइपुग्यौँ माथिल्लो डुम्रे। अघि तल्लो डुम्रे थियो भने यो माथिल्लो डुम्रे, दुई ठाउँकै नाम डुम्रे हो, तल्लो र माथिल्लो। अब यहाँ हेर्न सक्नुहुन्छ दामी दामी पहाडहरू। यात्राकै क्रममा यति बेला हामी आइपुगेका छौँ नयाँपाटी भन्ने ठाउँमा। यो चाहिँ देखिएको वृन्दावन पेट्रोल पम्प हो।
यात्राकै क्रममा यति बेला हामी आइपुग्यौँ बाँसटारी भन्ने ठाउँमा। बाँसटारीबाट यता सराई, झरेवा, लम्कडा जाने बाटो छुट्टिन्छ। यता राइट साइडमा पर्छ त्यो चाहिँ। हामी लाग्दैछौँ अगाडितर्फ। यति बेला हामी आइपुग्यौँ परबास भन्ने ठाउँमा है त। फाइनली हामीले तानसेन बजार पहाडकी रानी देख्न सक्नुहुन्छ, तर हल्का धुवालो धुवालो लागेर हल्का क्लियर देखेको छैन। यात्राको क्रममा हामीले पारी देखेको गाउँ चाहिँ नयाँ गाउँ हो। एकदम रमाइलो गाउँ छ त्यो।
यो घुम्टी पनि ओहो यस्तो फराकिलो बनाइदियो, कस्तो सानो थियो यो घुम्टी, बाइक नगर्ने।
हामी यात्राको क्रममा आइसक्यौँ हाम्रो नयाँ गाउँ झर्ने चोक। यो ठाउँबाट हामी नयाँ गाउँ झर्न सक्छौँ। ल गाइजहरू, फाइनली हामी आफ्नो घरमा पाल्पामा आइसक्यौँ।